नेपाल कम्युनिस्ट पार्टीका नेता टोपबहादुर रायमाझीले आलोपालो प्रधानमन्त्री बन्ने सहमति संस्थागत र औपचारिक रूपमा पार्टीको कुनै पनि कमिटिमा नआएको जानकारी दिएका छन्। नेपाली रेडियो नेटवर्कको कार्यक्रम नेपाली बहसमा ऋषि धमलासँग कुरा गर्दै नेता रायमाझीले अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल बीचमा भएको सहमति कुनै दिन औपचारिक रूपमा पार्टीमा प्रवेश नगरेको बताए। पार्टीभित्र औपचारिक रूपमा जानकारी नआएसम्म उक्त विषयमा टिप्पणी गर्न आवश्यक नरहेको पनि उनले बताए। आलोपालो प्रधानमन्त्री बन्ने विषय मिडियामा सुनेको भन्दै उनले दाहालले त्यसको केही दिनपछि फेरि केपी ओली नै 5 वर्षका लागि प्रधानमन्त्री हो भनेकाले आफूहरू यस विषयमा केही टिप्पणी नगर्ने बताए। कुन कुरालाई पत्याउनुहुन्छ? कहिले आलोपालोको कुरा सुनिन्छ, कहिले 5 वर्षको कुरा सुनिन्छ, हामीले के पत्याउने, रायमाझीले भने। तर आलोपालोको सहमति भएकै हो भने चाहिँ कार्यान्वयन गर्नुपर्ने उनले बताए। नेता रायमाझीले पार्टी एकताका मूलभूत र आधारभूत कुराहरू कामहरू सकिएको दावी गरेका छन्। नेता रायमाझीले भारतको आइफा अवार्डलाई सरकारले गर्ने भनेको सहीको विषयमा पार्टीभित्र छलफल गरिने पनि बताएका छन्।